थाहा पायो भने मजा गरेको भनिदिउँला नि, थाहा नपाए अब छुट्याइदिउँला अब।
साउने, ओ साउने,
हजुर।
खोइ चिसो ल्याउनु त।
ला मेरो मोबाइल खै?
हजुर,
म त यहाँ मोबाइल हेर्दा हेर्दै निदाएछु, मोबाइलै छैन त भाइ। ला यामा
यताउति खस्यो खै त, यहाँ त खसे आएन, यहाँ भाँडमानी ठाउँमा खस्यो कि
यामा नि त लो त बा,
लैदियो तपाईँको मोबाइल यहाँ निधाएर अनि कहाँ हुन्छ त नि अनि?
म त निदाएँ त्यत्तिकै, कता गयो कता गयो, कसले चोरिदियो होला भाइ, मोबाइलै छैन।
ए तपाईँको त्यो मोबाइलको पिन नम्बर हो कि के हो हुन्छ नि, त्यो छ होला नि तपाईँसँग।
छैन त त्यो पनि त्यही भएर त हो नि आमा
त्यो नम्बर राख्नुपर्छ नि, त्यो नम्बर भयो भने तपाईँको मोबाइल चोरी हुँदा बित्तिकै त्यो पुलिसमा रिपोर्ट गर्दैछ, त्यो नम्बर सहित दिएपछि तपाईँको त्यो मान्छेले जुन चोरेको मान्छेले सिम हाल्छ नि, सिम हाल्दा बित्तिकै ठ्याक्कै पत्ता लगाइहाल्थ्यो नि।
नि त। ला
त्यो बट्टा छैन, बट्टामा हुन्छ नि त मोबाइल किन्दाको, त्यो राख्नुपर्छ नि।
बट्टा पनि छैन।
सिम हाल्दा बित्तिकै झ्याप्पै पत्ता लगाइदिन्छ। छैन है?
छैन, अस्ति नै एकचोटि त्यस्तै भएर आएर कुन चाहिँ पल्क्यो यहाँ, अहिले पनि दुईचोटि भइसक्यो,
हो, अहिले अब देशमा रोजगारी छैन, अब चोरेर खानै त जाने नि, अब अरू काम छैन देशमा, त्यस्तै त हो। अब ल्याउनुहोस् एउटा चिसो।
बर्बाद गरे।
चोरको नि बिगबिगी त्यस्तै छ है यता नि।
ए त्यस्तै छ त ल खानु।
हो, अहिले यो चोरी हुने नै मोबाइल, अब के के हो के के हो, धेरै मोबाइल त धेरै नै चोरी भइरहेछ।
को पल्क्याएर चाहिँ यहाँ अब एक ठाउँमा एकदम जान्ने हेराउने छन् अरे, त्यहाँ गएर देखाएर चामल फुकेर ल्याउनु पर्यो। अब
हेराउनेको नै विश्वास हुन्छ र हेराउनेले पत्ता लगाउँछ र चोरेको मान्छे,
लाउँछ अनि चामल फुकेर ल्याउने, को आइरहन्छ यसो विचार गर्ने, अनि त्यसपछि उसलाई चामल खुवाउनु पर्यो कि।
त्यसमा विश्वास गर्नुहुन्छ तपाईँले?
अब केही कुरा त हुन्छ क्या, त्यो विश्वास हुन्न भनेर सबै कुरा त्यस्तो गर्नुहुन्न, हुन्छ नि।
ठिक छ,
त्यो हराइहाल्यो। तपाईँको मोबाइल दिनु न एकचोटि, फोन लगाऊँ यसो।
फोन गर्ने?
अँ
चोरेर लिएर गएको मान्छेले के फोन उठाउला? अब तपाईँको यहीँ भयो बद्नी हो,
तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले व्यस्त छ। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
व्यस्त छमा राखिदिइसक्यो तपाईँको।
व्यस्तसम्म राखिदिइसकेछ अब,
कहाँ उठाउँछ फोन? ल्याउनुहोस्, उठाउँदैन। चोरेर लिएर गएको मान्छेले फोन उठाउँछ? गर्मी भएर कोक खान छिरेको।
त्यत्रो मोबाइलै हराइहाल्यो।
कति हो कोकको?
50।
अहिले अब दोकानमा बस्दाखेरि त सुतेर बस्ने होइन नि त है, सुतेर बस्यो भने त्यस्तै त हो नि। 50 होइन?
हजुर।
ल्याउनुहोस्, सुतेर नबस्नु अब दोकानमा। बालिके भिक्षम देही,
के दिने अरे यति बेला न कुबेला? बिहानमा आउनु पर्छ नि त, बेला न कुबेला कसले दिन्छ? छैन।
तिम्रो मोबाइल हराएको रहेछ, त्यही भएर मसँग यति क्रोधित छौ होइन?
कसरी थाहा भयो? बाबाजी नमस्कार, यता बस्नु।
भन बालिके।
बाबा तपाईँ त एकदम अन्तर्यामी हुनुहुँदो रहेछ, मेरो मोबाइल हेराइदिनु नि त।
105 रुपियाँ भेटिरहेको छ बालिके।
105 रुपियाँ ल।
हात ल्याऊ। त त्यहाँ सुतेकी रहेछस् बालिके,
अँ
टिकटक हेर्दै सुतेकी रहेछस्।
अँ
झपक्क तेरो आँखा लायो,
अँ
बाहिरबाट मान्छे आयो, हेऱ्यो र मोबाइल उठाएर लिएर गयो।
त्यही हो बालिके।
को मान्छेले लगेको रहेछ त?
आहा, कति कोमल हात, आहा कति राम्री हो, गाला नि बुक्क परेको, ओहो धेरै राम्रो रहेछ।
मोबाइलको पासवर्ड भन्नुहोस्, मान्छेको अनुहार खुलेन, मोबाइलको पासवर्ड भन्नुहोस्।
मोबाइलको पासवर्ड 55078।
55078, 55078। साउनी साउनी भनेर कराए हो, त्यसैले तेरो मोबाइल चोरेको बालिके।
हो।
त्यसलाई गएर क्रिप झाप पारे हुन्छ, मेरो चाहिँ यो उस छ बालिके। म लाग्छु बालिके।
हे तेरी, अब कहाँको मान्छे हो पत्ता त लगाइयो, अब कहाँ खोज्न जाने त्यो मान्छेलाई?